च्यानल। हाम्रो च्यानलमा हजुरहरूलाई धेरै धेरै नै स्वागत छ। सो गाइज आज चाहिँ so hey guys, welcome back to our channel. हाम्रो च्यानलमा हजुरहरूलाई धेरै धेरै नै स्वागत छ। सो गाइज आज हामी अलिक घुम्ने अनि बाहिर जाने प्लान छ। अरू त्यही हो, आज अब अलिक ढिलै भयो भ्लग स्टार्ट पनि। अब हामी निक्लिनु आँटेको छौँ घुम्नु, अनि अहिले चाहिँ 2 बज्नु आँटिसक्यो। सो गाइज अहिले चाहिँ हामी घरबाट निस्किसकेको छौँ। बाबाले स्कुटी निकाल्नु हुँदैछ। अनि अहिले चाहिँ आज चाहिँ हामी दाराबाकसतिर जानु आँटेको, ड्रागन फ्रुटको खेती हेर्नु अनि कसरी हुन्छ हामी पनि गर्ने प्लान छ ड्रागन फ्रुट। सो गाइज यो चाहिँ बादुरे खोला हो। यो चाहिँ नक्सलबाडी बजारबाटै जान्छ सिधै, नक्सलबाडीलाई आधी आधी काट्छ यसले चाहिँ। अनि यसलाई चाहिँ लास्टै मैला बनाएको छ। अलिकति अगाडि पाहाडहरूको छेउछेउतिर गयो भने कति राम्रो खोला छ यो, तर यता बजारसम्म आएर चाहिँ लास्टै मैला बनाएको छ। सो गाइज यस्तो खोलाहरूलाई चाहिँ मैला नगर्नु होला है। सो गाइज यो चाहिँ नक्सलबाडीको हाइवे हो, नक्सलबाडी। अनि यो चाहिँ रेलवे स्टेसन हो। अनि यो चाहिँ यो बाटो चाहिँ मणिराम जान्छ। अनि यो बाटो गयो भने चाहिँ पानीट्याङ्की जान्छ, मेची पुल जान्छ यो बाटो गयो भने चाहिँ। यो बाटो सिधै गयो भने अनि त्यहाँबाट अर्को मेन हाइवे बिहार जाने हाइवे पनि आउँछ त्यहाँ अलिक अगाडिबाट है त। गाइज अहिले चाहिँ हामी तानिसको घरमा आएको थियौँ, एकछिन पस्यौँ अनि फेरि अब दाराबाकसतिर जान्छौँ है गाइज। उयो ल्याब्राडोर हुने गरी है यो भाइ, ल्याब्राडोर यो गाइज अहिले चाहिँ हामी दाराबाकस जाँदैछौँ। अनि अब दाराबाकस जङ्गल आइपुग्यो। अस्ति पनि देखाएको थिएँ अनि आज पनि देखाएँ। कमेन्टमा धेरै नै त्यस्तो चाहिँ नभन्नु होला है, के अरे अस्ति पनि देखाएकै सिन हो भन्नु नभनिदिनु होला। अब बेसी ठाउँ पनि छैन यतातिर, त्यही भएर आज चाहिँ हामी ड्रागन फ्रुट हेर्नु, ड्रागन फ्रुटको खेती कसरी हुन्छ त्यो हेर्नु जाँदैछौँ। गाइज अहिले चाहिँ हामी जाँदै थियौँ तर फेरि पानी परिदियो। उफ, अलिक छिटै स्पिडै पर्नु थाल्यो पानी पनि। गाइज घाम पनि लागिरहेको छ, कस्तो अजुवा भएको, पानी पनि परिरहेछ। हेर्न गाइज हात पुरै पानी पानी भइसक्यो। आम्मा हो। सो गाइज अहिले चाहिँ हामी ड्रागन फ्रुटको खेतीमा आइपुगिसक्यौँ, तर यहाँ चाहिँ कोही रहेन रहेछ। ड्रागन फ्रुट पनि फलेकै रहेन रहेछ दाराबाकसतिर। अनि गाइज ड्रागन फ्रुट चाहिँ अलिक अहिलेसम्म भएको चाहिँ रहेन रहेछ, यहाँ कम्ती नै भएको रहेछ अहिलेसम्म। अनि यो के अरे बाँसको पछाडि चाहिँ खोला छ यहाँ। अनि यहाँ चाहिँ ड्रागन फ्रुटको खेती हुँदो रहेछ त गाइज, तर यहाँ चाहिँ फलेको चाहिँ रहेन रहेछ अहिलेसम्म। फलेको थियो अरे हिजोसम्म हामीले सोद्धाखेरि। तर गाइज अहिले चाहिँ हामी दाराबाकसलाई छोडेर यता फेरि दाराबाकस अलिक भित्रतिर जाँदैछौँ, बुढागञ्जतिर जाँदैछौँ सिधा यही रोड।
बुढागञ्ज बुढागञ्ज।
अघि हामी छुट्टेर आएकै रोड हो, सेमै रोड हो।
प्राइमेरी।
यो चाहिँ दाराबाकसको प्राइमेरी स्कुल हो, बङ्गला बोर्ड, अनि गभर्मेन्ट स्कुल हो गाइज। अनि यहाँबाट चाहिँ अब हामी अलिकति अगाडि गएपछि त्यहाँ उयो छ, के भन्छ, चियापत्ती बगान छ। सो गाइज यो चाहिँ अब आइपुग्यौँ हामी माथिपट्टितिर। यहाँ चाहिँ ताल छ एउटा सानो, यहाँ सेतो ताल हो। यहाँ चाहिँ अब हामी आइपुग्यौँ। यो चाहिँ अहिले चाहिँ हामी चियापत्ती बगानमा आइसकेको छौँ।
अब
आम्मा कत्रो छ गाइस, आँखाले भ्याउने जति अब चियापत्ती नै चियापत्ती छ। अब हामी अलिअलि फोटोसुट गरेर यहाँबाट जान्छौँ। अनि यहाँ के छ, यहाँ नाली रहेछ, अनुहार डराउँदैछ, जानु यहाँबाट जा जा जा। अनि यतातिर हात्ती पनि आउँछ अरे पुरा दारबासतिर। अनि त्यही हो गाइस, अब यसो फोटोसुट गरेर हामी जान्छौँ, अलिक भित्रसम्म गएर चाहिँ जान्छौँ।
म त बस्छु।
खिच्नु त आउनु न, लु खिच्नु न, फोटोसुट गर्ने भनेको आउनु न, खिच्नु।
बाबा यस्तो नाला चाहिँ किन बनाएको?
पानी जानु लु न बाबा। गाइस अहिले चाहिँ हामी खोरबाडी ब्लकको बुढागञ्जतिर जाँदैछौँ। अनि हामी अब जाँदैछौँ, कति बेरमा पुग्छौँ हेर्नुपर्छ। कति राम्रो भ्यू आउँदैछ गाइस। यो रोड जुन छ नि, यो रोडमा सिधै गयो भने चाहिँ कलकत्ता जाने रोड निक्लिन्छ अरे। अनि कलकत्ता जाने रोड यहीँबाट निस्किन्छ भने चाहिँ यताबाट गए पनि हुन्छ कलकत्ता। अहिले चाहिँ यहाँ धान रोप्दै रहेछ। अनि कति राम्रो भ्यू आउँदैछ यहाँबाट, बादलहरू पनि कस्तो राम्रो देखिँदैछ, बादलहरू पनि कति भ्यू आउँदैछ गाइस। सो गाइस यो चाहिँ रङ्गेनीमा खोरबारी ब्लकमा सानो हेल्थ पोस्ट बनाएको रहेछ। अनि अब हामी यतातिर आएको थियौँ, अनि हामीले हेर्नु पायौँ। हजुरहरूले पनि फ्री टाइम पाउनु भएको बेलामा आएर यतातिर हेर्नु होला।
यो बोर्ड देखा।
अनि यो चाहिँ बोर्ड हो त्यसको,
रङ्गेली।
रङ्गेली। यता गाइस
यो गानै मात्रै हालेर चलाउनु भन्छ।
गानै चलाउने भ्लग भनेको त्यो चाहिँ सिनेमेटिकै हो क्या, भ्लग भनेको सिनेमेटिक कस्तो छ ठाउँ देखाउने हो क्या, त्यत्तिकै बोल्दै इन्फर्मेसन दिने होइन त भ्लग, अलिअलि भन्ने मात्रै हो बेसी सिनेमेटिकै पो हो त।
सो गाइज, आजको भ्लगलाई म यहीँ एन्ड गर्दैछु। अनि हजुरहरूलाई हाम्रो कन्टेन्टहरू राम्रो लाग्दैछ भने लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल नोटिफिकेसनलाई अन गरिदिनु होला। त्यो गऱ्यो भने चाहिँ हाम्रो नयाँ भ्लगको नोटिफिकेसनहरू हजुर को नोटिफिकेसनमा आउनेछ। So guys, thank you so much for watching. Bye bye.